यो सरकारले जनताको सरकार भएर 100% दिएर जनताको पक्षमा काम गरेको छ।
भनेपछि मर्निङ सोज the day भने चाहिँ सरकारले जनतामाथि कुठाराघात गर्दैन, पुराना नेताहरू पुराना दलहरू जस्तै।
ढुक्क गर्दैन, त्यस्तो चाहिँ गर्दैन। जवाफदेहिता पक्कै पनि रहनुपर्छ, सरकार जवाफदेही रहनुपर्छ, सरकार जवाफदेही छ भन्ने हाम्रो बुझाइ छ।
ट्रान्सपेरेन्सी, जवाबदेहिता त विश्वास गर्नुहुन्छ नि।
सम्माननीयज्यू नबोल्नु भएको होइन, सदनमा आएर पनि उहाँले टु वे कम्युनिकेट नै गर्नुभएको छ। त्यही सांसदहरूले उठाएका प्रश्नको जवाफ पनि उहाँले त्यहीँबाट दिनुभएको थियो। योभन्दा अगाडि याद गर्नुहोला, एक हप्ता अगाडि प्रश्न दर्ता गराएर सचिवालयले जवाफ लेखिसकेपछि प्रधानमन्त्रीहरूले सदनमा आएर वाचन मात्रै गर्नुहुन्थ्यो। त्यसलाई प्रधानमन्त्रीको प्रश्न उत्तर त म आफू पनि भन्थेँ त्यो समयमा, तर यसो हेर्दाखेरि वाचन गरिएको जस्तो देखिन्थ्यो, आएर जवाफ पढ्ने गर्नुहुन्थ्यो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले यसपटक सांसदहरूको अन the spot जवाफ दिइसक्नु भएको छ। त्यही भएर जवाफदेही हुनुहुन्न भन्ने तर्क चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
भनेपछि पुराना नेताहरू पुराना दलहरूले 35 वर्षसम्म शासनको सत्ता आफ्नो बागडोर सम्हाले, उनीहरू बोले मात्र परिणाम देखाएनन्। अब रास्वपा परिणाम देखाउँछ, बोल्दैन धेरै भन्दै हुनुहुन्छ।
होइन, बोल्ने समयमा बोल्छन् पक्कै पनि। अघि तपाईँले भनेको जवाफदेही त हुनुपर्छ, तर बोलिराख्ने भन्दा पनि काम गरिसकेपछि जवाफदेही हुनपर्छ भन्ने मलाई लाग्छ। हामीले ब्लू बसको सुरुवात चाहिँ महिलाहरूको लागि विशेष ध्यानमा राखेर ल्याएका हौँ। यो बस अर्को बसलाई विस्थापित गर्नको लागि ल्याएका होइनौँ। अगेन फेरि मेरो हम्बली रिक्वेस्ट छ, यो हल्लाको पछाडि नलागौँ।
भनेपछि बालेन्द्र शाहलाई बोल्ने अवस्था सिर्जना गराइदिनुहोस् न सांसदज्यू। उहाँ त बोल्दै बोल्नु भएन, जनप्रेमी हुनु भएन कि? नेता भनेको त जनप्रेमी हुनुपर्छ नि, जनताप्रति उत्तरदायित्व वहन गर्नुपर्छ। उहाँ किन बोल्नु भएन कि? हामीमा एकदम गुनासो आइरहन्छ, साह्रै पिर मानेका छन् जनताहरूले उहाँ नबोल्दा।
मेरो एउटा अनुरोध छ, यहाँले मलाई यो प्रश्न सोधिसक्ने बित्तिकै 10 जना व्यक्तिहरूलाई भेट्नुहोला र उहाँहरूलाई मेरो तर्फबाट प्रश्न सोध्नुहोला, तपाईँलाई काम चाहिएको कि जवाफ मात्रै चाहिएको, अथवा बोल्ने नेता चाहिएको कि काम गर्ने नेता चाहिएको भनेर प्रश्न गर्नुहोला। 10 जना मध्ये मलाई जहाँसम्म लाग्छ 8 जनाले काम गर्ने नेता चाहिएको 10 वर्षको लागि। 10 वर्षपछि 11औँ वर्षदेखि चाहिँ म जवाफ खोज्ने अथवा बोलिराख्ने नेता खोज्छु होला, तर 10 वर्षसम्म चाहिँ काम गर्ने नेता खोजेको हो भनेर यहाँलाई पक्कै पनि जवाफ दिनुहुन्छ 8 जनाले। महिलाहरूलाई सुरक्षित आवतजावत गर्नको लागि हामीले यो बस सञ्चालनमा ल्याएका हौँ।
तर पनि फ्रीको सेवा भयो भने त त्यहाँ लैङ्गिक समानताको सिद्धान्त विपरीत हुन सक्छ नि त, होइन? धेरै
त्यो कसरी गर्न सकिन्छ भन्ने सम्बन्धित मन्त्रालयले पक्कै पनि काम गर्छ। यसमा हामीले छलफल गर्नुभन्दा पनि सम्बन्धित निकायले पक्कै पनि छलफल गरेर कुन इफेक्टिभ हुन्छ, कुन गर्दा राम्रो हुन्छ, कुन गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा उहाँहरूले छलफल गरेर अगाडि बढाउनु।
त अहिले सरकारले सरकार विरुद्ध अथवा गणतन्त्र विरुद्ध बोल्नेहरूलाई 25 वर्षसम्म जेल सजाय हुने त्यो प्रावधान ल्याउँदैछ, मुलुकी आचार संहितामा संशोधन गर्दैछ भनेर चौतर्फी रूपमा विरोध भइरहेछ। तपाईँहरूले 25 वर्षसम्म जेल पसाल्ने नै हो अब यो गणतन्त्रको विरोध गर्नेलाई?
होइन, यो यस्तो हुन्छ, आइसकेपछि चाहिँ आएको हो कि होइन भन्ने कुरा थाहा पाइन्छ। यो आउनुभन्दा अगाडि धेरै हल्ला चल्ने गरेको छ क्या, अनावश्यक हल्लाहरू। हामी यो हल्लाको पछाडि लाग्नु हुँदैन,
भनेपछि र्युमर मात्रै हो।
हल्ला मात्रै हो। विधेयक आउँदैछ भने पक्कै पनि सदनमा आउने गर्छ र सदनमा बृहत रूपमा छलफल हुने गर्छ र त्यसपछि समिति पठाउने गरिन्छ र समितिले छलफल गरिसकेपछि मात्रै पारित हुने गर्छ। हरेकको पनि प्रक्रिया हुन्छ र अहिले कसले के ल्यायो के ल्यायो भन्ने कुरा यो आन्तरिक रूपमा मन्त्रालयले कुनै पनि विधेयकमा काम गरेको छ भने बाहिर त्यति साह्रो निस्किन्छ जस्तो मलाई लाग्दैन। र हामीले नेपाली जनतालाई सधैँ पनि मध्यनजर गरेर जुनसुकै विधेयक आए तापनि अथवा काम गरिराखेको भए तापनि नेपाली जनताहरूलाई मध्यनजर गरेर काम गरिराखेका छौँ। यो हल्लाको पछाडि नराख्न म तपाईँकै यो मिडिया प्लेटफर्म मार्फत सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु, बाहिर बजारमा आएको हल्लाको पछि हामी अब चाहिँ लाग्नु हुँदैन।
अब निशाजी, तपाईँ त अध्ययनशील नेत्री पनि हुनुहुन्छ। अहिले सरकारले ब्लू बसको अवधारणा ल्याएको छ नि, साझा बसलाई विस्थापित गरेर ब्लू बसको अवधारणा ल्याउँदै गरेको छ भन्ने खबर पाइसकेपछि धेरैले विरोध पनि गरेका छन्। गर्विलो इतिहास तपाईँहरूले मेटाउन खोज्नु भएको हो साझाको?
फेरि पनि मैले त्यही कुरा अनुरोध गरेँ यहाँलाई, हल्लाको पछाडि नलागौँ। हामीले ब्लू बसको सुरुवात चाहिँ महिलाहरूको लागि विशेष ध्यानमा राखेर ल्याएका हौँ। यो बस अर्को बसलाई विस्थापित गर्नको लागि ल्याएका होइनौँ। अगेन फेरि मेरो हम्बली रिक्वेस्ट छ, यो हल्लाको पछाडि नलागौँ हामी।
भनेपछि ब्लू बसमा महिलाहरूको लागि फ्री सेवा हुन्छ होइन? फ्री सेवाको स्किम ल्याउँदै हुनुहुन्छ।
त्यसको चाहिँ सबै हेर्नुपर्ने छ, मैले पनि कसरी सञ्चालन गरिन्छ भन्ने कुरा मैले पनि राम्रोसँग अध्ययन हो, त्यो अध्ययन गर्न मैले पनि बाँकी नै छ।
हिजोको दिनमा पनि फ्री सेवा थियो, चितवनबाट स्टार्ट भएको।
तपाईँले भनिसकेपछि पक्कै पनि अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्यो। तर विशेष गरी हामीले महिलाहरूलाई सुरक्षित यातायातमा पब्लिक भेहिकलहरूमा ओहोर दोहोर गर्नको लागि सुरक्षित।
ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले ल्याएका हौँ।
भनेपछि महिला मैत्री फ्रीको सेवा उपलब्ध गराउनु सकारात्मक हो त भन्दै हुनुहुन्छ।
फ्री हो अथवा कस्ट लाग्छ भन्ने कुरा चाहिँ मैले पनि हेर्न बाँकी छ। त्यो सञ्चालन कसरी गर्न सकिन्छ भन्ने त्यो मोडालिटीमा फरक हिसाबले काम पक्कै पनि गर्नुपर्छ। तर अहिले चाहिँ विशेष प्राथमिकतामा हामीले महिलाहरूलाई सुरक्षित आवतजावत गर्नको लागि हामीले यो बस सञ्चालनमा ल्याएका हौँ।
तर पनि फ्रीको सेवा भयो भने त त्यहाँ लैङ्गिक समानताको सिद्धान्त विपरीत हुन सक्छ नि त, होइन? धेरै
त्यो कसरी गर्न सकिन्छ भन्ने सम्बन्धित मन्त्रालयले पक्कै पनि काम गर्छ। यसमा हामीले छलफल गर्नुभन्दा पनि सम्बन्धित निकायले पक्कै पनि छलफल गरेर कुन इफेक्टिभ हुन्छ, कुन गर्दा राम्रो हुन्छ, कुन गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा उहाँहरूले छलफल गरेर अगाडि बढाउनुहुन्छ।
तपाईँ त सिङ्गो महिलाको प्रतिनिधि गर्नुभएको छ, होइन? फ्री सेवा उपलब्ध गराउँदा त्यो सकारात्मक मानिन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अघि पनि भनिसकेँ, यो सम्बन्धित निकायले पक्कै पनि छलफल गर्छ, कुन आवश्यक हो कुन आवश्यक होइन भन्ने कुरा सम्बन्धित निकायले पक्कै पनि छलफल गर्छ। गहन छलफल गरिसकेपछि निर्णय गर्ने र यो सञ्चालन गर्ने काम हुन्छ। हामीले यसमा त्यति धेरै छलफल गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। उहाँहरूले पक्कै पनि राम्रो निर्णय गरेर अगाडि बढाइहाल्नुहुन्छ यो विषयमा।
अहिले प्रतिपक्षी दलहरूले तपाईँहरूको विरोध गर्नुभएको छ, सुकुम्बासीलाई समाधान गरेन भन्दै। यावत विषयमा तपाईँहरूको विरोध भइरहँदाखेरि तपाईँहरूले कसरी यसलाई रियाक्ट गर्नुभएको छ?
होइन, त्यो त तपाईँहरूले हेर्ने कुरा हो, मैले कसरी रियाक्ट गरेको छु भन्दा पनि तपाईँहरूले हेर्ने कुरा हो। हामीले कसरी काम गरेका छौँ भन्ने अझ नजिकबाट हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। हिजो होइन अस्तिको मात्रै सदनमा हाम्रो मन्त्रीज्यूले पनि राम्रोसँग जवाफ दिइसक्नु भएको छ। सरकारको तर्फबाट हामीले कसरी काम गरिराखेका छौँ, अब कति दिनसम्म हामीले काम गर्छौँ भनेर उहाँहरूले राम्रोसँग जवाफ दिइसक्नु भएको छ। त्यो मैले कसरी रियाक्ट गर्नुहुन्छ भनेर जवाफ दिनुभन्दा पनि सरकारले कसरी काम गरिराखेको छ भन्ने हेर्ने जिम्मेवारी भनौँ अथवा कर्तव्य चाहिँ यो हाम्रो मिडियाका साथीहरूको पनि हो है।
अब यहाँ त बहुप्रतिभावान व्यक्तित्व भएको धनी सांसद हुनुहुन्छ, होइन? मनको धनी, होइन, व्यक्तित्वको धनी सबै भइरहँदाखेरि तपाईँ त झापाको प्रतिनिधि गरिरहँदाखेरि अहिले नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाह मौन हुनुभयो, उहाँ जनमुखी हुनु भएन, अलिकति तानाशाहतर्फ उन्मुख भयो कि भन्ने आरोप पनि लाग्ने गर्छ। बालेन्द्र शाहलाई बोल्ने अवस्था सिर्जना गराइदिनुहोस् न सांसदज्यू। उहाँ त बोल्दै बोल्नु भएन, जनप्रेमी हुनु भएन कि? नेता भनेको त जनप्रेमी हुनुपर्छ नि, जनताप्रति उत्तरदायित्व वहन गर्नुपर्छ। उहाँ किन बोल्नु भएन कि? हामीमा एकदम गुनासो आइरहन्छ, साह्रै पिर मानेका छन् जनताहरूले उहाँ नबोल्दा।
मेरो एउटा अनुरोध छ, यहाँले मलाई यो प्रश्न सोधिसक्ने बित्तिकै 10 जना व्यक्तिहरूलाई भेट्नु होला र उहाँहरूलाई मेरो तर्फबाट प्रश्न सोध्नु होला। तपाईँलाई काम चाहिएको कि जवाफ मात्रै चाहिएको, अथवा बोल्ने नेता चाहिएको कि काम गर्ने नेता चाहिएको भनेर प्रश्न गर्नुहोला। 10 जना मध्ये मलाई जहाँसम्म लाग्छ 8 जनाले काम गर्ने नेता चाहिएको 10 वर्षको लागि। 10 वर्षपछि 11औँ वर्षदेखि चाहिँ म जवाफ खोज्ने अथवा बोलिराख्ने नेता खोज्छु होला, तर 10 वर्षसम्म चाहिँ काम गर्ने नेता खोजेको हो भनेर यहाँलाई पक्कै पनि जवाफ दिनुहुन्छ 8 जनाले। हामीलाई पनि, म पनि प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र र मेरो निर्वाचन क्षेत्र नजिक नजिक रहेको छ, मेरो 1 उहाँको 5 हो। र म पनि भोट माग्न जाँदै गर्दा धेरैजनाले मलाई भन्नुभएको चाहिँ, नानी धेरै बोल्नु पर्दैन है, तपाईँले काम चाहिँ गरेर देखाउनु है, राम्रा राम्रा नीति नियम कानुनहरू चाहिँ बनाएर देखाउनु है, आफ्नो क्षेत्रको लागि चाहिँ काम गरेर देखाउनु है भनेर पठाउनु भएको, बोल्नु है तपाईँ बोलिराख्नु है भनेर पठाउनु भएको होइन। तर यो भनिरहँदाखेरि जवाफदेही, जवाफदेहिता पक्कै पनि रहनुपर्छ, सरकार जवाफदेही रहनुपर्छ, सरकार जवाफदेही छ भन्ने हाम्रो बुझाइ छ।
जवाबदेहिता त हुनुपर्छ, ट्रान्सपेरेन्सी, जवाबदेहिता त विश्वास गर्नुहुन्छ नि।
सम्माननीयज्यू नबोल्नु भएको होइन, सदनमा आएर पनि उहाँले टु वे कम्युनिकेट नै गर्नुभएको छ। त्यही सांसदहरूले उठाएका प्रश्नको जवाफ पनि उहाँले त्यहीँबाट दिनुभएको थियो। योभन्दा अगाडि याद गर्नुहोला, एक हप्ता अगाडि प्रश्न दर्ता गराएर सचिवालयले जवाफ लेखिसकेपछि प्रधानमन्त्रीहरूले सदनमा आएर वाचन मात्रै गर्नुहुन्थ्यो। त्यसलाई प्रधानमन्त्रीको प्रश्न उत्तर त म आफू पनि भन्थेँ त्यो समयमा, तर यसो हेर्दाखेरि वाचन गरिएको जस्तो देखिन्थ्यो, आएर जवाफ पढ्ने गर्नुहुन्थ्यो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले यसपटक सांसदहरूको अन the spot जवाफ दिइसक्नु भएको छ। त्यही भएर जवाफदेही हुनुहुन्न भन्ने तर्क चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
भनेपछि पुराना नेताहरू, पुराना दलहरूले 35 वर्षसम्म शासनको सत्ता आफ्नो बागडोर सम्हाले, उनीहरू बोले मात्र परिणाम देखाएनन्। अब रास्वपा परिणाम देखाउँछ, बोल्दैन धेरै भन्दै हुनुहुन्छ।
होइन, बोल्ने समयमा बोल्छन् पक्कै पनि, अघि तपाईँले भनेको जवाफदेही त हुनुपर्छ, तर बोलिराख्ने भन्दा पनि काम गरिसकेपछि जवाफदेही हुनपर्छ भन्ने मलाई लाग्छ। काममा बढी फोकस चाहिँ यस छौँ। मैले फेरि पनि अनुरोध गरेँ, यति चाहिँ गर्नु होला, 10 जनालाई सोध्नु होला काम गर्ने नेता चाहियो कि बोल्ने मात्रै नेता चाहियो भनेर, 8 जनाले तपाईँलाई पक्कै पनि काम गर्ने नेता चाहियो भनेर जवाफ दिनुहुन्छ। सुरुदेखि नै
राजा चाहिन्छ भन्ने सांसद पनि हुनुहुन्छ नि रास्वपामा,
ती चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
होइन? राजीव खत्री ओपनली भन्दै हुनुहुन्छ, राजीव खत्रीले पृथ्वी पथको कुरा गर्नुहुन्छ, वकालत गर्नुहुन्छ होइन, नेपाल एकीकरणको विरासत बोकेको राजसंस्था चाहिन्छ भन्नुहुन्छ नि त उहाँले।
तपाईँ फेरि पनि भ्रम छर्ने प्रयास गर्दै हुनुहुन्छ। होइन, दाइले कुनै प्रसङ्गमा यस्तो हुनसक्छ, दाइले कुनै पनि प्रसङ्गमा भन्नुभएको होला, तर कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले त्यस्तो भन्नुभएको छ जस्तो मलाई लाग्दैन। र फेरि पनि मेरो विनम्र अनुरोध छ, भ्रम छर्ने प्रयास नगरौँ,
भनेपछि रास्वपाका सांसदहरूलाई राजा चाहिन्न।
भ्रम छर्ने प्रयास नगरौँ। र हामीले सुरुवाती दिनदेखि नै हाम्रो शासकीय स्वरूप कस्तो हुनुपर्छ भनेर क्लियरली हामी अगाडि बढिसकेका छौँ। त्यही शासकीय स्वरूपलाई अगाडि सारेर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थियो। आजको दिनसम्म पार्टी त्यही गतिले हिँडिराखेको छ र भोलिको दिनमा पनि त्यसरी नै अगाडि बढ्छ।
राजसंस्थाको एजेन्डा त रास्वपाले पुग्दैन होइन,
होइन, उहाँहरूका एजेन्डा हुन्, सबैको एजेन्डा सम्मान गर्नुपर्छ, उहाँहरूका आफ्ना एजेन्डा हुन्।
तर पनि रास्वपाले राजसंस्थाको एजेन्डा पुग्दैन प्रष्ट भन्दा पनि।
हाम्रो शासकीय स्वरूपमा कतै पनि हामीले राखेका छैनौँ, समावेश गरेका छैनौँ। यहाँहरूले अध्ययन गरे हुन्थ्यो, सुरुवाती दिनदेखि नै हामी हाम्रा शासकीय स्वरूप यी हुन् भनेर अगाडि बढेका छौँ। त्यसलाई नै आत्मसात गरेर आगामी दिनमा पनि बढ्नेछौँ।
रास्वपा भनेको त एकदमै अहिलेको वैकल्पिक शक्ति मात्र होइन, मूलधारको राजनीतिमा आइसकेको छ, देशको पहिलो शक्ति बनेको छ। निशाजी, रास्वपाले सबैको आवाज अन्तिममा छ, रास्वपाले सबैको आवाज समेट्नुपर्छ कि समावेशिताको राजनीति गर्नुपर्छ।
अब छोट्याउनु पनि होला।
अहिले प्रतिपक्ष रूपमा राजसंस्थाको पक्षमा वकालत गर्ने, राजा चाहियो, सङ्घीयता खारेज हुनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ र राजसंस्था नेपालमा फर्काउनुपर्छ भन्ने रास्वपाभित्र केही सांसदहरूले पनि आवाज उठाउनु भएको छ। उहाँले मैसँग कुरा गर्नुभएको छ होइन। तपाईँ राजसंस्था आवश्यकता ठान्नुहुन्छ अहिलेको आवश्यकतामा? गणतन्त्रमा राष्ट्रपति आउँदाखेरि राष्ट्रपति दलको भयो, दलपति भयो, राजा भएपछि राजा सबैको साझा हुन्छ भन्ने अवधारणा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? नेपालमा राजसंस्था आवश्यकता हो? 240 वर्ष नेपाल एकीकरणको विरासत बोकेको राजसंस्था चाहिन्छ कि चाहिँदैन?
तपाईँले प्रश्न सोधिरहँदाखेरि भन्दाखेरि एउटा स्टेटमेन्ट जुन भन्नुभयो त्यो चाहिँ को व्यक्ति हो, मलाई प्लिज सम्पर्क गराइदिनु होला। र हामीले पटक पटक सुरुदेखि नै
राजा चाहिन्छ भन्ने सांसद पनि हुनुहुन्छ नि रास्वपामा,
ती चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
होइन? राजीव खत्री ओपनली भन्दै हुनुहुन्छ, राजीव खत्रीले पृथ्वी पथको कुरा गर्नुहुन्छ, वकालत गर्नुहुन्छ होइन, नेपाल एकीकरणको विरासत बोकेको राजसंस्था चाहिन्छ भन्नुहुन्छ नि त उहाँले।
तपाईँ फेरि पनि भ्रम छर्ने प्रयास गर्दै हुनुहुन्छ। होइन, दाइले कुनै प्रसङ्गमा यस्तो हुनसक्छ, दाइले कुनै पनि प्रसङ्गमा भन्नुभएको होला, तर कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले त्यस्तो भन्नुभएको छ जस्तो मलाई लाग्दैन। र फेरि पनि मेरो विनम्र अनुरोध छ, भ्रम छर्ने प्रयास नगरौँ,
भनेपछि रास्वपाका सांसदहरूलाई राजा चाहिन्न।
भ्रम छर्ने प्रयास नगरौँ। र हामीले सुरुवाती दिनदेखि नै हाम्रो शासकीय स्वरूप कस्तो हुनुपर्छ भनेर क्लियरली हामी अगाडि बढिसकेका छौँ। त्यही शासकीय स्वरूपलाई अगाडि सारेर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थियो। आजको दिनसम्म पार्टी त्यही गतिले हिँडिराखेको छ र भोलिको दिनमा पनि त्यसरी नै अगाडि बढ्छ। तपाईँले जे जति प्रश्न सोध्नुभयो धेरै धेरै धन्यवाद। मेरो हम्बली रिक्वेस्ट छ, समाजमा भ्रम छर्ने प्रयास नगरौँ।
होइन, भ्रमको राजनीति कसैले पनि गर्नु हुँदैन, भ्रमको पत्रकारिता पनि कसैले गर्नु हुँदैन।
एक्ज्याक्टली।
राजा चाहियो भन्नेलाई के भन्नुहुन्छ? राजसंस्थाको एजेन्डा त रास्वपाले पुग्दैन होइन,
होइन, उहाँहरूका एजेन्डा हुन्, सबैको एजेन्डा सम्मान गर्नुपर्छ, उहाँहरूका आफ्ना एजेन्डा हुन्।
तर पनि रास्वपाले राजसंस्थाको एजेन्डा पुग्दैन प्रष्ट भन्दा पनि।
हाम्रो शासकीय स्वरूपमा कतै पनि हामीले राखेका छैनौँ, समावेश गरेका छैनौँ। यहाँहरूले अध्ययन गरे हुन्थ्यो, सुरुवाती दिनदेखि नै हामी हाम्रा शासकीय स्वरूप यी हुन् भनेर अगाडि बढेका छौँ। त्यसलाई नै आत्मसात गरेर आगामी दिनमा पनि बढ्नेछौँ। र अरूका एजेन्डा त हामीले सम्मान गर्नुपर्छ। योभन्दा अगाडि पनि हामी त चौथो राष्ट्रिय दल थियौँ, अहिले सबैभन्दा ठुलो दल भएका छौँ। सुरुवाती दिनदेखि नै हाम्रो लाइन एकदम क्लियर छ र यहाँले धेरै प्रश्नहरू राख्नुभयो, धेरै धेरै धन्यवाद। र मिडियाले धेरै भ्रम छर्ने प्रयास नगरिदिनु होला।
के भ्रम छ रे निशाजी, मैले बताइदिनुहोस् त।
यो इन्टरभ्यू फर्स्टदेखि लास्टसम्म धेरैले हेर्नुहुन्छ होला, उहाँहरूले कमेन्ट गर्नुहुन्छ है त। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्। यो देशको अनुहार राष्ट्रिय स्वतन्त्र पार्टीले नै फेर्नुपर्नेछ, घन्टीले नै बनाउनु पर्नेछ भनेर हामीलाई आशीर्वाद दिएको कुरा म यहाँहरूलाई एकपटक मात्रै स्मरण गराउन चाहन्छु। यहाँहरूले बिर्सिनु भएको छैन होला, हरेक बिहान उठ्दै गर्दाखेरि म ती आवाजहरू सुन्ने गर्छु। मेरो यो कानमा ती आवाजहरू, ती बुवा आमाले लौरो टेकेर आएर आशीर्वाद दिँदै गर्दाखेरि जुन शब्दहरू हामीलाई भन्नुभएको थियो, ती शब्दहरू हरेक दिन मेरो कानमा गुन्जिने गर्छ, प्रत्येक बिहान मेरो कानमा गुन्जिने गर्छ। पक्कै पनि तपाईँहरूको कानमा ती आवाजहरू गुन्जिने गर्छ होला। र मैले यो विषय किन पनि यहाँहरूलाई स्मरण गराउन चाहेको हो भने हाम्रो मात्र एउटा उद्देश्य छ, ती आमा बुवाले देखेका सपनाहरू साकार गर्ने हाम्रो उद्देश्य हो। र यहाँ धेरै साथीहरूले चित्त पनि कता दुखाउनु भयो कि भयो कि जस्तो पनि लाग्यो। अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो मैले पनि बोल्न पाउनु पर्यो भन्दै। राष्ट्रिय स्वतन्त्र पार्टी आवाज नभएका व्यक्तिहरूको आवाज बन्नको लागि स्थापना भएको पार्टी हो। यहाँ कसैले बोल्न पाउँदैन, कसैको गुनासो सुनिँदैन, कसैलाई थिचोमिचो गरिन्छ भन्ने कसैले पनि नसोचे हुन्छ। हामी आवाज नभएका व्यक्तिहरूको लागि आवाज बन्नको लागि बनेका व्यक्तिहरू हौँ, हिँडेका व्यक्तिहरू हौँ। यहाँ आवाज भएकाको त किन नसुन्ने? उहाँका विषयवस्तुहरू अहिले एकछिनमा हामी उहाँसँगै गएर नजिकबाट सुन्नेछौँ र सुनिसकेपछि उहाँले पक्कै पनि केही सुझाव दिन खोज्नु भएको होला, केही गुनासा छन् होला, ती हामी स्वीकार्न सक्छौँ अथवा उहाँलाई केही जिज्ञासा छ भने त्यो हामी राम्रोसँग उहाँका जिज्ञासाहरू हामी सुनिदिन्छौँ। कसैले कसैले बोल्न पाउँछ भन्दैमा हामी थुमथुमाउने काम कहिले पनि गर्दैनौँ र आजको दिनसम्म गरेका पनि छैनौँ। र यो भनिरहँदाखेरि धेरै साथीहरूले नयाँ जिम्मेवारी पाउनुभएको छ, वडा पालिका क्षेत्रमा, त्यसै गरी जिल्लामा, प्रदेशका पनि साथीहरू हुनुहुन्छ, नयाँ जिम्मेवारी पाउनुभएको छ। म देख्दैछु हामी नयाँ केन्द्रीय सदस्य पनि म यहाँ देख्दैछु, हामीले पनि नयाँ जिम्मेवारी पाएका छौँ। म स्वयंले पनि सहमहामन्त्रीको रूपमा नयाँ जिम्मेवारी पाएको छु। यो जिम्मेवारी पाउनु ठुलो कुरा हो जस्तो लाग्दैन साथी मलाई चाहिँ। यहाँ धेरै जसोले मैले जिम्मेवारी पाएँ भने जस्तो लाग्छ होला। जिम्मेवारी पाउनु ठुलो कुरा होइन, त्यो जिम्मेवारी पाइसकेपछि हामीले निर्वाह गर्छौँ कि गर्दैनौँ त्यो महत्त्वपूर्ण रहन्छ र त्यो अझै पनि हेर्न बाँकी छ। तर मलाई पूर्ण विश्वास छ नयाँ जिम्मेवारी पाएका साथीहरूले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र जिल्लाका साथीहरूलाई पनि म भन्न चाहन्छु, एउटा नेता भनेको मैले सिकेको र हाम्रा श्रद्धेय पार्टी सभापतिले सधैँ मलाई सिकाउने गर्नुहुन्थ्यो, नेता भनेको आफूलाई मन पराउने व्यक्तिहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्नु मात्रै नेता होइन। तिमी सानै छौ, बिस्तारै बिस्तारै बुझ्छौ होला, तर मैले सिकाएको एउटा शब्द जहिले याद राखिरहनु, सबैलाई समेटेर अगाडि बढ्नु नै सच्चा नेता हुन्छ र तिमी त्यसरी नै अगाडि बढ्नुपर्छ भनेर मलाई पार्टी सभापतिले आजभन्दा 4 वर्ष अगाडि सिकाउनु भएको थियो। म उहाँले सिकाउनु भएको त्यो कुरा यहाँहरू समक्ष राखेको मात्रै हो, मैले उहाँले सिकाउनु भएको कुरा। आफूलाई मन पराएका साथीहरू अथवा आफू सँगसँगै हिँडेका साथीहरूलाई मात्रै समेटेर अगाडि बढ्नु एउटा नेता होइन, सबै साथीहरूलाई समेटेर एकजुट बनाएर लग्नु नै त्यो सफल नेता कहलिन्छ। र केही साथीहरू मैले आत्तिएको पनि पाउँछु। धेरै जिल्लामा जाँदाखेरि, मेरै जिल्लामा जाँदै गर्दाखेरि पनि धेरै साथीहरू आत्तिएको पाउँछु। कहिले हाम्रो पार्टीको यो भएन रे, कहिले हाम्रो पार्टीको त्यो भएन रे भनेको सुन्दै गर्दा केही साथीहरू आत्तिएको पाउँछु। म साथीहरूलाई यति मात्रै भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदय भएर अगाडि बढिराखेको छ। हामी पुरानो राजनीतिक संस्कारलाई परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ। हामी आत्तिनु पर्दैन, कसैले केही नराम्रो भन्दा हामी आत्तिनु पर्दैन। याद गर्नुहोला, यो पार्टीको स्थापना हुँदै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि पार्टी हुन्छ र भनेर हामीलाई खेद्ने गरिएको थियो। कतिजनालाई आजको दिनसम्म पनि स्मरण नै होला। त्यसपछि पार्टीको चुनाव चिन्ह घन्टी राख्दै गर्दा पनि धेरैजनाले हामीलाई भन्नुभएको थियो, घन्टी पनि चुनाव चिन्ह हुन्छ र भनेर धेरैजनाले भन्नुभएको थियो। पहिलोपटक चुनावमा होमिँदै गर्दा पनि एकजना व्यक्तिले नजित्ने, घन्टी बजाउँदै तपाईँहरू किन हिँड्नुहुन्छ भनेर धेरैले भन्नुभएको थियो होला। तर हामी निरन्तर अगाडि बढिराखेका छौँ। भर्खरै हामीले सम्पन्न गरेको प्रथम ऐतिहासिक महाधिवेशनमा पनि यो भयो त्यो भयो भनेर बजारमा विभिन्न किसिमका हल्लाहरू यहाँहरूले सुन्नुहुन्छ होला, नआत्तिनु होला। हामी एक ढिक्का भएर परिवर्तनको सन्देश दिएर भर्खरै मात्रै प्रथम महाधिवेशन सम्पन्न गरेर अगाडि बढेका छौँ। हामी एक ढिक्का भएर अगाडि बढेका छौँ। पार्टी सुरुवात हुँदादेखि हामी विधिको शासन गर्छौँ, विधिको स्थापना गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। आजको दिनसम्म पनि हामी त्यही मन्त्र जपेर अगाडि बढिराखेका छौँ। नेताको चाकरी गर्ने होइन, नेताको चाकरी गर्ने होइन, नेताले कसैलाई तल माथि नहेरिकन हामी काम गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। त्यही हिसाबले आजको दिनसम्म पनि हामी अगाडि बढिराखेका छौँ। हामीले पार्टीको सुरुवात गर्दै गर्दाखेरि भन्ने गरेको थियौँ, नेपालमा जसरी भए पनि भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर अगाडि बढिराखेका थियौँ। आजको दिनसम्म पनि हामी त्यही मन्त्र लिएर अगाडि बढिराखेका छौँ। म साथीहरूलाई कतै विचलित नहुन पनि आह्वान गर्छु। हामी निरन्तर यसरी नै अगाडि बढिरहन्छौँ। अघि केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, नयाँ जिम्मेवारी लिनुभएको साथीहरूले अब आउने चुनाव प्रदेश र स्थानीय तहको चुनावको लागि काम गर्नुपर्नेछ भनेर केही साथीहरूले यहाँ कुरा राख्दै हुनुहुन्थ्यो। म पनि त्यही विषयमा जोड दिन चाहन्छु।
म अलिकति सानो हुँदाखेरि म घरमा बाबालाई सोध्ने गर्थेँ, लामो समय भयो मेरो बाबा र आमा काठमाडौँमै बसोबास गर्न थाल्नुभएको। प्रतिनिधि सभाको चुनाव हुँदा बाबा तपाईँ चुनावमा भोट हाल्नको लागि झापा जानुहुन्न भनेर मैले प्रश्न गर्दै गर्दा मेरो बाबाले भन्नुहुन्थ्यो, सांसद त जो आए पनि हुन्छ, स्थानीय तहको चुनाव चाहिँ म कुनै पनि छुटाउँदिनँ है भनेर मलाई भन्ने गर्नुहुन्थ्यो। त्यो भन्ने भनेको हरेक व्यक्तिले आफ्नो घरबाट निस्किसकेपछि खोज्ने सरकार भनेको स्थानीय सरकार हो। हामी त्यो सरकारमा पनि काम गर्नुपर्छ भनेर काम गर्ने बेला भइसकेको छ। हामीले देशका कानुनहरू बनाउँछौँ भनेर केन्द्रीय सरकारले निरन्तर काम गरिराखेको छ भने भोलिको दिनदेखि हाम्रा पार्टीका साथीहरूले स्थानीय सरकार कसरी जित्न सकिन्छ, जित्ने मात्रै होइन, जितिसकेपछि 100 दिनमा हामीले के के काम गर्न सकिन्छ ती योजना बनाएर हामी हिँड्नुपर्ने बेला भइसकेको छ। हामी एकजुट भएर अगाडि बढ्नुपर्ने बेला भइसकेको छ। यो भनिरहँदाखेरि म साथीहरूलाई अर्को एउटा कुरा पनि यहाँ भन्न चाहन्छु। हामीले पार्टीमा सेल्फ सेन्ट्रिक राजनीति गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका हौँ जस्तो मलाई लाग्दैन। हामी देश बनाउनुपर्छ, हामी बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आएको होइनौँ, जोडिएका कदापि पनि होइनौँ। यो देशलाई बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ भनेर पक्कै पनि हामी यो पार्टीमा जोडिएका हौँ। हामीले धेरै ठाउँमा भन्ने गर्छौँ, श्रद्धेय हाम्रो पार्टी सभापतिले कत्रो धेरै त्याग गरेर पार्टीलाई एकजुट बनाएर अगाडि बढाइराख्नु भएको छ भन्ने धेरै ठाउँमा हामीले सुन्ने गरेका छौँ, धेरैले उदाहरण दिने गर्नुभएको छ। हामी माझ पनि एउटा त्यस्तै उदाहरणीय पात्र हुनुहुन्छ जो म सँगसँगै सहमहामन्त्री उठ्छु भनेर अगाडि बढिराख्नु भएको थियो, तर एउटा युवालाई दिनुपर्छ, अब नयाँ युवाहरूलाई जिम्मेवारी सुम्पिनुपर्छ भनेर केन्द्रीय सदस्य स्थापना कालदेखि पार्टी बनाउनको लागि जोडिनु भएको केन्द्रीय सदस्य अहिले सांसद पनि हुनुहुन्छ कुसुम महर्जनले अब तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँ सक्षम पनि हुनुहुन्छ, म पछाडि नै बसौँला, तपाईँलाई सहयोग गरौँला, सहमहामन्त्रीमा तपाईँलाई म समर्थन गर्छु भनेर आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको पात्र पनि हामीसँग हुनुहुन्छ। हामीले सिक्नुपर्ने हुन्छ धेरै कुराहरू। केन्द्र कसरी अगाडि बढिराखेको छ, केन्द्रीय सदस्यहरू कसरी अगाडि बढिराख्नु भएको छ भन्ने कुरा हामीले धेरै ठाउँबाट सिक्न पनि पर्छ। राम्रा कुराहरू हामीले सिक्दै जाने हो। र अन्त्यमा म फेरि पनि यति भन्न चाहन्छु, पार्टी निरन्तर अगाडि बढिराखेको छ, ठुलो भइसकेको छ अब त पार्टी। सुरुवात दिनदेखि यो भक्तपुर जिल्ला बनाउनको लागि, यो हलमा यतिका धेरै मास समेट्नको लागि, यो मास ल्याउनको लागि दिन रात नभनिकन धेरै साथीहरूले खट्नु भएको छ, दुःख गर्नुभएको छ। पार्टीले उहाँहरूको दुःख सधैँ स्मरण गरिरहन्छ। एउटा ठाउँमा हामीले काम गर्ने अवसर पाएनौँ, जिम्मेवारी पाएनौँ भनेर नआत्तिनुहोला। पार्टीले काहीँ न काहीँ तपाईँहरूले दिनुभएको त्यो योगदान, तपाईँहरूले गर्नुभएको त्यो सहयोगलाई सधैँ सम्झिरहन्छ र काहीँ न काहीँ हामी काम गर्ने साथीहरूलाई हामी टाढा जान दिँदैनौँ है। काम गर्ने साथीहरूलाई हामी जसरी भए पनि पार्टीमै समेटेर केही न केही जिम्मेवारीमा पक्कै पनि राख्छौँ। र फेरि पनि नयाँ जिम्मेवारी सुम्पिनु भएको साथीहरूलाई राम्रोसँग काम गर्नुहोला। तपाईँहरूसँग सधैँ म सँगसँगै केन्द्र तपाईँहरूसँगै हुनेछ। र फेरि पनि अन्त्यमा हामी वैकल्पिक राजनीति गर्छौँ, फरक राजनीतिक संस्कारको विकास गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। यो मूल मर्मलाई आत्मसात गरेर आगामी दिनमा अगाडि बढ्नुहोला। हस्, धन्यवाद। जय गन्ती।